के अरे आमा?
माम खाएको।
माम मैले अब जानै पर्छ ससुराली, सुँगुर काटेको छ नि आमा।
यहाँनिर ल्याइदिएको छ।
कसले पकाएको?
मलाई ल्याइदिएको त्यति पठाएको आन्द्रासँग लटपट पारेर होला भनेर म त खाँदिनँ, सातु खान्छु।
अनि कसले सातु कसले बनाइन्छ?
छ त अस्ति पहाडबाट ल्याएको,
सातु चाहिँ कसले आफै ल्याउनु भएको छ कि?
पहाडबाट माइलाले ल्याइदिएको। अब यति छ।
ए होइन, अरू सातु अझै मनपर्छ भने म ल्याइदिन्छु दमकबाट, अब उताबाट
सातु मनपर्छ त नि।
मनपर्छ। म त्यसो आमालाई एक एक केजी सबैको ल्याइदिनु पऱ्यो, एउटा एउटा प्याक क्या। गाउँको पनि पाउँछ, भटमासको सबैको पाउँछ क्या, अनि मिक्स पनि पाउँछ।
मिस ल्याइदिनु नि, मिस।
होइन, एउटा एउटा खालको खाने कि मिक्सै ल्याइदिनु?
मिसकै ल्याइदिनु नि एक खेपलाई
एक खेपलाई। ल पछि नि त तपाईँलाई म अरू पनि ल्याइदिन्छु।
चाहिँ। के खाने?
अब ए आमा, त्यो मैले उ गरिदिने है, त्यो आमाको चित्र कोर्ने अर्को पेपर चाहिँ आज मेरो त्यो ज्याकेट भयो कि म भोलि ल्याइदिन्छु, ठुलो राम्रो कुट पेपर ल्याइदिनु कि आमालाई चाहिँ अर्को त्यो यस्तो ड्रइङ टेबल उ ल्याइदिनु।
ड्रोइङ ल्याइदिनु नि, ड्रोइङ।
ए ड्रइङ ल्याइदिनु भने त त्यसलाई कुट पनि पो चाहिन्छ त।
जान्दैन,
किन?
यस्तोमै राखेर हुन्छ।
अनि कुट त भइहाल्छ त, यहीँ पनि छ, सरुण समृद्धिको पनि छ।
कुटमा के अप्ठ्यारो हुन्छ
होइन नि, कुटमा चाहिँ चेपेर राख्नु सजिलो हुन्छ नि त।
सजिलो
होइन, अस्ति चाहिँ कुन चाहिँ चलाउनु हुन्थ्यो त्यो त्यस्तै कि
त्यत्तिकै किताबमै राखेर।
होइन हौ? त्यो रङ हेर्नु त।
त्यही छ हौ, सबै सडिगएको रङहरू त्यही जान्छ।
होइन, त्यो चाहिँ हेरौँ न आमाले, अहिले मैले ल्याइदिएको हो, त्यस्तै थियो त।
त्यस्तै होइन, खेलाएर सत्यनाश गरेको थियो।
ए सकिसकेको, नयाँ थिएन? लु छोडिदिनु त्यसो भए।
सत्यनाश गरेको नि।
सरुणकोमा पनि छ तर ड्रइङ पेपर त, म अहिले सरुणलाई भन्छु। ए खोल्नु आँट्नु, किन खोल्नु?
होइन, यहाँनिर हेर्नु भनेर पेन्टिङ यहाँ छ त, त्योहरू सबै सकेको बिग्रिरहेको, कोही रङै थिएन, कोही के।
ए ए त्यस्तै थिएछ। लु लु फालिदिनु, त्यो मिसिन्छ फेरि।
फ्याँकिदिएकोहरू यिनीहरू। त्यो त मिसिन्छ त नि।
अँ त्यो फालिदिनु आमा।
त्यो चाहिँ मैले फ्याँकेको त यिनीहरू।
आमालाई के के मनपर्छ यस्तो भन्नु न, म ल्याइदिन्छु। अब त्यो ड्रइङ पेपर सरुणकै छ कि म दिन्छु, त्यहाँ ल्याइदिए भन्छु आमालाई। त्यो त ठुलो हुन्छ फेरि, काट्नुपर्छ।
ठुलो त अब होइन नि त।
होइन, ठुलो भनेको ला हो, त्यो फालिदिनु आमा।
यी यस्तोहरू पनि थियो त, यो त अलिअलि आउँछ
हौ लु लु हुन्छ, ऊ त्यस्तै हो आमा, त्यो अहिले हामीले ल्याएको नि
यही हो।
त्यो अलिक ठुलो सक्यो भनेको न, ठुलो ल्याइदिनु पऱ्यो भनेको यो चलाउनु चलाउँदै गर्नु।
किन ठुलो खायो?
होइन, धेरै ठुलो राम्रो खालको चाहिँ अझै राम्रो क्या, मैले भनेको चाहिँ राम्रो खालको चाहिँ आमाको।
यस्तो रङ रङको राम्रो हुन्छ नि।
त्यही त, त्यो र त्यो एउटै रहेछ आमा।
यस्तो पो त जम्मा सकिएकोहरू त्यही त। मैले यस्तो खाले हराइगयो र खोज्दा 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 पनि पाइनँ त, परारमा लगाइ पठाएँ लगाइ पठाएँ।
अनि यस्तो त किन्नु पाउने कुरा त नि किन मलाई भन्दा भइहाल्थ्यो नि।
के भन्नु लाग्यो म त।
के लाज मर्दो हो नि यस्तो नातो किन्नु पर्यो आमा। ल मैले पैसा ल तिर्नु परे पो ल भन्छ, आमाले आफै पनि तिर्नु सक्नुहुन्छ।
ठिक छ त।
यो 30 रुपियाँ त हो, त्यो नहाल्नु आमा।
होइन, यहाँनिर छ अलिअलि।
है नगर्नु हौ, त्यो छोडिदिनु न हौ, उ त्यो फालिदिनु आमा त्यो।
अलिअलि दिनभरि सुत्नुभन्दा बरु ए पानी भर्दै सनको ए
बिचरा यस्तो
सम्राटको ऊ
पानी भर्दै यसो गर्नुभयो।
होइन है, थियो त जति भएको जति।
त्यस्तो टुरे त्यो उ नगर्नु, मलाई भन्नु न, म ल्याइदिइहाल्छु नि आमालाई यस्तो ल्याइदियो भन्दा। मलाई त यस्तो लाग्छ त्यो रहर लागेको कुराहरू त आफूले नगर्नु गर्ने गरोस् गरोस् जस्तो लाग्छ क्या।
तपाईँलाई यसो लेख्नु मन पर्दैछ रङ्गिन उमा, त्यो तपाईँले गर्नु न। अनि हिजो आमाले साँच्चै दिनुभएको त्यो ऊ छ नि, के परे चिसो, मैले भनेर सबै बाँडिदिएँ, खुसी हुनुभयो सबैजना।
दिनुपर्ने नि हो अब यसो तिर्खामा म कति।
त्यो एउटा सामाजिक कामहरू पनि हो। आमाले त्यो हाम्रो त्यहाँको प्रतिमाको हेर्नु भएको छ अलिअलि, यस्तो बन्दैछ भनेर?
हेरेको छुइनँ है।
अहिले एकछिन म देखाउँछु यस्तो बन्दैछ भनेर। अनि
अब कहिले चाहिँ राख्छौ प्रतिमा?
वैशाखमा हो, वैशाखमा।
ए
अब अहिले निर्वाचनले गर्दा पनि अब यो भ्याइँदैन पनि।
पर माइलालाई एउटा
जङ्गभेना, म जङ्गभेनाको जानु पर्यो भनिरहेको छु त्यहाँ।
सिसाको म भइन्जेल म भएको नर्स भएपछि त तिमीहरू छौ नि त सबै।
के हो सिसा चाहिँ?
यस्तो सिसाको बाक्सा नि त यस्तो।
ए भनेको सोकेस बनाउनु भनेको माइजूको जस्तो? ए ल,
सोकेस
होइन त्यो सोकेस त पछि हो, त्यो त बनाउनु पर्दैन, किन्दा पनि हुन्छ अथवा बनाउँदा पनि हुन्छ। भएन भने चाहिँ उता के परे, उताको चाहिँ यस्तो र्याक त यहाँ आएर बनाउनु पर्छ नि आमा,
पलाई बनाउनु पर्यो, ए पलाई किन्नु पर्यो।
पलाइ किनेर।
यिनीहरू त ठोक्नु पर्ने छ, अनि कहाँ ठोकिन्छ त नि त्यहाँ त।
होइन हुँदैन यिनीहरू त।
यिनीहरू त हुँदै हुँदैन। कार्टुन के के हुन्छ सबै
अनि दोकान चाहिँ घाटामा छ कि नाफामा छ हौ?
नाफामै छ नि, अलिअलि त नाफै हुन्छ नि, तर कति कता कता घाटा पर्छ, कता कता के के हुन्छ। अब तिमीहरू नहुँदा, साइली पनि नहुँदा त मैले कसरी ल्याएर पठाउनु पर्छ मान्छे।
होइन अब के गर्नु हौ। सुँगुर कान्छाको सुँगुर लगो।
लैजाऊ छोराले
को को पो गयो आज जन्ती त?
कसले पेचाइला ताले साइला होला देखिन है। चन्द्रप्रकाश त कान्छा र उनीहरू दुईजनै भएको ठाउँमा तल बोलायो, ठिकै नआयो ढाक्नु बोलायो।
हिजो?
अहिले बिहान खाना उतै खाएर गयो, सिटीमा गयो।
अनि कति बजी जानु गयो त यहाँबाट? सिक्किम पुग्यो त?
किन पुग्दैन अब, डाइरेक्ट गएको गएको
ढिलो गयो नि त। यहाँबाट रिजर्भ हो?
रिजर्भ होइन, यहाँबाट सिटीमा गयो, अनि माथिबाट पर काँकरी भिट्टासम्मको गाडीमा गयो होला नि होइन।
अनि खाना खाने ढिलो ढिलो पो गयो होला त।
7:30तिर गयो,
हो र?
7:30तिर गयो।
ए
अनि गएन चारजना होला।
फेपराज कुङबाहरू चाहिँ जानु भएन रहेछ नि। जे होस् होइन, बिहे रमाइलो भयो, खाइयो दह्रो खाइयो, बिहे पनि नाचियो पनि, मैले दह्रो फोटो पनि खिचेँ, भिडियो पनि दह्रो गरेँ।
कोनि बुहारीले, ए बुहारीले मामा अब त्यतिको राम्रै हो भन्दै थियो मलाई यहाँ। उसले काइलाले
कसले भनेको?
आपाले ए आपा लुगाहरू ए आपाको लुगाहरू धोइदिन्छु भन्दै भन्छ, धोइदियो भन्थ्यो। आमाको पनि मेरो पनि सबैको धोइदियो दियो, यसो त्यसो चिया पकाउँछ दिन्छ खुवाउँछ भन्दै थियो।
ए हाम्रो कोदकपे मामाले?
यो अन्त कान्छीलाई चाहिँ यो ढोल बनाउने यो के भन्छ चोङबाङले चाहिँ दबाई दिएछ कि के हो, रक्सी खानु गएको छैन, मातेको पनि छैन, हरियै पित्तै पित्ता छाडेको थियो, सुत्दै थियो, फुड पोइजन भएछ भन्दै थियो साइलीले।
कहाँ? ए
2-3 दिन सुतेन त।
बिचरा।
अहिले त नभए त सुत्तु नवीन शान्तिमाकोमा नभए सुत्तु दोगाएर ओला छ ठिरी। अहिले बन्दा घरबाट निस्किँदैन,
होइन राम्रो हो नि।
धर्मै गरेछ भन्दैछु यहाँ मनमा। यसो हेर्दै आउँछ। अहिले त हिजो अस्तिको दिनदेखि आउनै छाडेको छ चोङबा।
साँच्चै नै हाम्रो आमा साइली भाउजू नै आउँदैछ अरे, थाहा छ? अम्मा ऊ हो राम बुवाको।
ए आउँछ होला, तल बिहे गर नि त हौ।
कसको?
उसको दाजु, ए उसको दाजु दिदीको छोरी को त अस्ति नै भन्थ्यो हौ, माघ 18 गते भन्दै थियो, अस्ति नै पो साइलाले आउँछ, मनु चाहिँ आउँछ तिमीमा भन्दै थियो।
ए
अब फागुनको बिहा होला नि।
ए ठिकै छ त।
आउँछ, म चाहिँ आउँदिनँ भन्दै थियो। के बोकेर गयो भोटे
नाना धान सुकाउँदै हुनुहुन्छ
माथि
जस्तो छ त्यहाँ चाहिँ माथि नै हो हुन्छ, त्यहीँ सुकाउँदै
कुखुराहरूले
होइन, माथि नै हो, सुकाउन आँट्नु भएको।
दुःख दिन्छ है यताको कुखुराहरूले। यता हाम्रोहरू जाँदैन त कुखुराहरू त बन्दा बाटो काटेर, उताको पनि यता आउँदैन, त्यहाँसम्म बिस्कुट खानु आउँछ।
त्यो कुखुरा नभएको ठाउँमा सागसब्जी साह्रो राम्रो हुँदो रहेछ, सजिलो हुँदो रहेछ है।
सजिलो हुन्छ नि, के गर्नु, नपाल्दा पनि नहुने।
होइन, उतापट्टि घर बनाएपछि त फेरि हाम्रो राम्रो हुन्छ, यतै राख्नु नि कुखुराहरू चाहिँ फेरि कान्छाको पिथ्यान दाजुको सँग लाकपाक खेल्दै बसोस्।
ए चिमानको कुखुरा थुन्दैन पनि, छोप्दैन पनि, चारो पनि दिँदैन। के हो के हो
अस्ति भाउजूले हाम्रो एउटा कुखुरा ओथ्राबाट निस्किने पालेछ, अनि
छिरबिरे?
दुईटा तिनवटा
अँ हो त नि,
तिनवटा मात्रै चल्ला निकालेछ। अनि अस्ति चे गरेर देवीले थाहा पाएछ। अनि अनि गएको आमा त्यो भाउजूको र्याक्कैभरि यति पुरा दिशा गरिराखेको रहेछ क्या।
छिरबिरेको थियो हो, थाहा छ मलाई।
अनि त्यो सायद कुखुराहरूले होला, अहिले चाहिँ सफा गर्नुभएछ भाउजूले। हाँस पनि एउटा नि लैजा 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 बहिनी लैजा लु तिम्रो भन्यो भन्यो भनेर देवीलाई भन्दै थियो अरे।
बाउलाई अहिले उतै छ त त्यो पोथी, हिजो अस्ति
त्यो अहिले त्यसको त्यो 8वटा हुर्को कस्तोमा सकलकै पो हुर्केको छ है त्यसको त बच्चा त आमा।
अहिले त्यहीँ डुलिँदैछ त।
अहिलेको तिनवटा त अब के हुन्छ, तर अस्तिको त सर्लक्कै बाँच्यो नि हौ, ठुलो पो भइसकेको छ त।
चारो पनि दिँदैन, के पनि दिँदैन।
कसले?
कुखुरालाई चारो दिन्छ त कहिले?
भाउजूले।
बाउलाई भइरहेको छ हो। त्यहाँ यसो गरेर बिस्कुन यता बिस्कुन यसो गर्दैछ, यता मोबाइल हेरेको हेरेको अति भएन त बिस्कुनको माझैमा गएर पो पुस्त आइगयो, माझमा उभिएर मोबाइल हेरेको हेरेको म त कम्ती हाँस उठेन।
होइन हाम्रो होइन
मान्छेले हेर्दा पनि के भन्छ होला हौ त भन्थ्यो।
होइन, त्यो भर्खर भर्खर मोबाइल चलाएको त्यो खालको नसा हुन्छ नि हाम्रो मोबाइल।
आमामामा, अहिले मोबाइल हेराइ छ,
हेर राम्रै हो नि।
चेपेको
जयमाटो भन्नुहुन्छ अरे।
दिन्छ होला माटोलाई नै भन्दैछ।
कसले
तर रेडियोले हर्क साङपाङलाई भोट नदिने मान्छे छँदै छैन भन्छ
हो र?
रेडियोमा। हाँस आएर बेलुका म त त्यो सानो केटी, तिनीहरू त त्यो सानो केटीहरू त उको पो रहेछ त भन्यौ नि।
के काम
ए पाल्पाको अरे, पाल्पादेखि पनि माथि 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 एकलौटी ठाउँमा माथिमा बस्छ अरे त तिनीहरू त, त्यो केटीहरू त।
के गर्
के त हौ त्यो के के र के के भन्छ, कसलाई भोट दिन्छौ भन्छ, उसको बाबु बाबा भन्छ, हाई भन्छ,
टिकटकमा हेर्नुहुन्छ?
अँ हाई भन्छ। अनि कसलाई दिने भोट? कसलाई पनि दिँदिनँ, कसलाई पनि दिँदिनँ। होइन दिनुपर्छ, यत्रै छ त्यो केटी चाहिँ, यत्रै छ।
अँ,
त्यसको बहाना गरेर त त्यो अर्को एउटाले यो यहाँतिरको होइन, हाम्रो काठमाडौँतिर उताउतिको इलामतिर कताको होइन, पाल्पादेखि पनि माथि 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 पाल्पा बजारदेखि माथि एकलौटी ठाउँमा छ। त्यो नानी कति पाठी छ, राजनीतिमा पनि ठिकै, घर घरानको व्यवस्थामा पनि ठिकै भन्दै कुरा गर्छ त्यो एउटाले। अनि घाममा उसको बाबु चाहिँ बस्छ, बाबा तपाईँ सूर्य हो? होइन, के हुन्छ सूर्य, अनि घाममा बस्नु भएको छ भन्छ क्या उसको बाबुलाई।
अँ,
अनि जाडो लाग्छ नि त, जाडो लाग्छ भने अनि घाम सूर्यले पो घाम ताप्छ भन्दै के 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 भन्छ। हिजो त ओए भेडा जनता नमस्ते, क्या हो, ओए भेडा जनता नमस्ते, भोट दिँदा मलाई दिनु है, मलाई दिएर जितायो भने म विदेश पठाउँछु भन्छ। यत्रो केटी कुर्सीमाथि बसी उभिएर विदेश पठाउँछु, नेपालमा म मात्रै बस्छु। अन्त भेडा जनता पो गरेको
ए।
उसको बाबुलाई त अस्ति घन्टीमा लाग्नु घन्टीमा लाग्नु रिसा रिसा जस्तो उसको बाबु गरेर गइहाल्यो उता, जा झोलघन्टे भनी पठायो। हाँस्दा हाँस्दा यसको बुढीलाई चाहिँ तेरो माइती तेरो बाबुलाई गएर भन् मेरो खातामा 10 लाख रुपियाँ लगाइदियोस्, होइन भने तँलाई यहाँबाट ठाउँको ठाउँ तँलाई मार्छु भन्दै चक्क दिएको। होइन के गरेको म पो तपाईँको श्रीमती पो म त, के गरेको मलाई यस्तो बिना मेरो बिजनेसमा श्रीमती दाजुभाइ कोही जान्दैन भन्छ। त्यो अर्को चाहिँ अलिकता हाँस्दैन। त्यसले मजाले भनेको छ त त्यो केटीले के के भन्छ भन्छ। अनि हिजो त्यसको बाबुले छोरी माटोमा भन्नु, माटोमा भन्न, म एमाले हो, म एमालेको झोले हो, यहाँ मासु अब म जन्ती जाँदैछु, यहाँ मासु लाउँछु, यत्रो त्यो प्लास्टिकको पैसा लाउनु, यो भुर्कुटमा पैसा लाउँछु, लोकोन्दी बस्छु भन्छ। के के भन्छ।
ल म माथि गएको खाना खानु ल।
जा जा।
तपाईँ सातु खानुहुने त्यसो भए?
अँ साथु छ मेरो, पानी तताएको छु माथिबाट ल्याएर।
ए ल ल, गएको है आमा।
ल अब।